Hello, welcome to my next vlog guys. आज यहाँ क्रिस्चियनको विवाह छ। हाम्रो टोपबहादुर महत्रा भिनाजु हुनुहुन्छ, उहाँको छोराको बिहे छ। म पनि यहाँ आएको। हजुरहरूलाई क्रिस्चियन पवित्र विवाह मैले आज देखाउँछु। म एन्ट्री हुँदैछु भर्खरै। हेर्नुहोस् विवाहको माहौल। यो हो काठमाडौँको बौद्धको रोयल प्यालेस हो। भर्खर म एन्ट्री हुँदैछु, अब जाउँ भित्र। हेर्नुहोस्, यो विवाहको गर्न लागेको ठाउँ हो। यहाँनिर दुलहा दुलही छन्, सेतो कपडा लगाएर दुलही बसी छन्। अनि यहाँ सबैजना विवाहमा आउनुभएका पाहुनाहरू, गेस्टहरू हुनुहुन्छ। ल हेर्नुहोस् है त, आज हजुरहरूलाई म क्रिस्चियन विवाह देखाउँछु। यो स्टेज हो, यहाँनिर दुलहा दुलही बस्छन् अनि यहाँ क्रिस्चियन स्टाइलमा विवाह हुन्छ। ल हेर्नुहोस् त, झक्की झकाउ राम्रो छ होइन? यी सबलाई देखाइदिएँ मैले। विवाह गर्ने ठाउँ पनि दामी छ गाइज, हेर्नुहोस् त। म पनि छु यहाँ, मैले चाहिँ खिचिरहेको छु। यो बाहिरपट्टि नास्ता खाने ठाउँ हो। अब म नास्ता खान जान लागेको कि गाइज। अब फर्स्टमा आउनु बित्तिकै त अब खाजासाजा खानु पर्यो। अब म चाहिँ के खान्छु हेर्दै जानुहोस् है त। ए यस्तो खान लागेको मैले। अब खाजासाजा पनि खाइयो। यो बाहिरको यो खाजा खाने ठाउँ हो। अब मैले पनि लगभग खाजा खान खाइसकेँ। यो पछाडिपट्टि जङ्गल पनि छ गाइज, हेर्नु एकदमै राम्रो। अनि त्यही भएर मैले यसो बाहिरको भ्युज पनि मेरो आफ्नो क्यामेरामा मैले क्याच गरेँ। अब यस्तो राम्रो सुन्दर दृश्य त क्याच गर्नै पर्यो होइन र? अब म चाहिँ पानीपुरी खान जाँदैछु गाइज। ल हेर्नुहोस् है,
गाइज, अब मैले पानीपुरी खान लागेको है।
पानीपुरी खाइन्छ।
म्याम भ्लगर।
सबजनाले सब्सक्राइब गरिदिनु होला हाम्रो म्यामको च्यानलमा।
च्यानल।
यो चाखौँ त मामा, यहाँ प्लेट ल्याउनु पर्ने हो। ए रहेछ अहिले। ल लिनु त, यो के हो?
मिठो छ पानीपुरी। के अरे रोयल प्यालेसको।
आउनु यहाँ आइटम।
दुवैजनाले प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत जीवनको प्रभु र मुक्तिदाता भनेर स्वीकार गरी पिता र पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिएको हुनुपर्छ। यो प्रश्न हामीले अघिबाट उहाँलाई सोधिसकेका छौँ उहाँको मङ्गनीमा, तरै पनि यहाँको साक्षीमा हामी दुवैजना भाइ बहिनीको विशेष गरेर गुरुजनालाई हामी सोध्नेछौँ। या विशेष गरेर उहाँको बुवा आफ्नो स्वयं पास्टर हुनुभएको कारणले गर्दाखेरि मैले बुवालाई सोध्नेछु, हाम्रो टोपबहादुर महत्राज्यूलाई। आदरणीय पास्टर टोपबहादुर महत्राज्यू, तपाईँको सुपुत्र बाबु सागरले प्रभु येशूलाई व्यक्तिगत रूपमा ग्रहण गरी पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिनुभएको हो?
एकदम लिनुभएको छ। मेरो आदरणीय पास्टर बा सालनाम साहुले दिनुभएको हो।
ए ल, प्रभुलाई स्तुति होस्, धेरै धेरै धन्यवाद। अब त्यो प्रश्न मलाई सोध्नुपर्ने हुन्छ, किनभनेदेखि पनि उहाँको नानीको आदरणीय पास्टर बा चाहिँ आज यहाँ हुनुहुन्न। उहाँको आदरणीय पास्टर बा चाहिँ हाम्रो प्यारो भाइ पास्टर शैलेन्द्र मोक्तानजी हुनुहुन्छ। अनि उहाँ चाहिँ काठमाडौँ बस्दा हुँदाखेरि अहिले भर्खरै सुरुवात गरेको चर्चमा सघाउनलाई हामीसँग हुनुहुन्छ। अनि उहाँको पास्टर बा चाहिँ अहिले विशेष कामको कारणले गर्दाखेरि कोरिया जानुभएको छ। अनि जसले यो नानीलाई प्रभुको सठिक मार्गमा डोराउने कामहरू गर्नुभयो, हुर्काउनु बढाउनु विशेष उहाँले अतुलनीय भूमिका निर्वाह गर्नुभयो। तर उहाँको बिहाफमा म पनि यो भन्न चाहन्छु कि नानी अनिता आचार्यज्यूले प्रभु येशूलाई आफ्नो व्यक्तिगत जीवनको प्रभु र मुक्तिदाता भनी स्वीकार गरी पानीको बप्तिस्मा लिनुभएको छ। पास्टर भएर मेरो लागि तपाईँले ताली बजाउन सक्नुहुन्छ। उहाँले पिता पुत्र पवित्र आत्मा प्रभुलाई विश्वास गरिकन पिता पुत्र पवित्र आत्मा बप्तिस्मा लिनुभएको रहेछ। तर त्यति मात्र भएर पुग्दैन। अनि उहाँको विवाह गरिदिनका लागि चाहिँ सबैभन्दा पहिले बुवा आमाको अथवा उहाँको परिवारको नजिकको नातेदारको के चाहिन्छ? अनुमति चाहिन्छ। यता कता जानुभएको छ? मम्मी आउनुभयो भने हुन्छ, दाइ आउनुभयो भने हुन्छ, भाउजू आउनुभयो भने हुन्छ, को हुनुहुन्छ यहाँ? यसो सहायता गर्नुहोस् न। ए, दाइ हुनुहुन्छ। हामी क्रिस्चियनहरू चाहिँ यो विवाह कसरी आदरणीय हुन्छ भनेर भन्दाखेरि चाहिँ हामी इसाईहरू चाहिँ बुवा आमाको अनुमति अथवा नजिकको साइनो पर्ने व्यक्तित्वहरूसँग अनुमति नलिकन विवाह हामी दिँदैनौँ, यो दिन मिल्दैन। किनभनेदेखि पनि यो नानीहरू आज जुन एउटा एजमा हुनुहुन्छ, उमेरमा हुनुहुन्छ, यो उमेरसम्म आइपुग्नलाई उहाँको बुवा आमाले अथक त्यागहरू गर्नुभएको हुन्छ। पत्नीको रूपमा प्रेम गरी साथ दिइराख्नेछु भने त्रिएक परमेश्वर, मण्डली र यतिका आदरणीय साक्षीहरूको बिचमा म बाचा गर्दछु। भाइ, यो बाचा गर्न तयार हुनुहुन्छ? यो माइकमा अलि साथ दिनुहोस् न तपाईँले। तयार ल।
तयार छु।
नानी अनितालाई पनि यही प्रश्न। नानी अनिता, मण्डली र परमेश्वरको साक्षीमा तपाईँ भाइ सागरलाई आजको मितिदेखि आफ्नो पतिको रूपमा स्वीकार गरी सुखमा होस् या दुःखमा, सन्तान हुँदा होस् या निसन्तानमा, रोगमा होस् या स्वास्थ्यमा, स्वदेशमा हुँदा या विदेशमा, प्रशस्त
मण्डली र परमेश्वरको साक्षीमा
तपाईँ सागर महत्राज्यूलाई
तपाईँ सागर महताराज्यूलाई
आजको दिनदेखि
आजको दिनदेखि
आफ्नो पतिको रूपमा स्वीकार गरी
आफ्नो पतिको रूपमा स्वीकार गरी
दुःखमा होस् या सुखमा,
दुःखमा होस् या सुखमा,
स्वास्थ्यमा हुँदा होस् या रोगमा,
स्वास्थ्यमा हुँदा होस् या रोगमा,
स्वदेशमा हुँदा होस् या विदेशमा,
स्वदेशमा हुँदा होस् या विदेशमा,
प्रशस्तमा हुँदा होस् या अभावमा,
प्रशस्तमा हुँदा होस् या अभावमा,
सन्तान हुँदा होस् या निसन्तानमा,
सन्तान हुँदा होस् या निसन्तानमा,
जीवनको हरेक परिस्थितिमा,
जीवनको हरेक परिस्थितिमा,
मृत्युले हामी दुवैलाई
मृत्युले हामी दुवैलाई अलग नगरेसम्म तपाईँलाई मात्र पतिको रूपमा प्रेम गरी साथ दिइराख्नेछु भनी भनी त्रिएक परमेश्वर, मण्डली र यतिका आदरणीय
अलग नगरेसम्म, तपाईँलाई मात्र पतिको रूपमा प्रेम गरी साथ दिइराख्नेछु भनी त्रिएक परमेश्वर उता उता मण्डली र यतिका आदरणीय व्यक्तित्वको साक्षीमा
व्यक्तित्वहरूको साक्षीमा म बाचा गर्दछु।
म बाचा गर्दछु। ताली बजाउनुहोस्।
हेलो।
ल, बाबुले भन्नुपर्ने छ, गोडा टेक्नुहोस् बाबु, आज एक दिनलाई जति दुःख दुःख होस् केही फरक पर्दैन। त्रिएक परमेश्वर,
त्रिएक परमेश्वर,
मण्डली र यतिको आदरणीय
मण्डलीका आदरणीय
व्यक्तित्वहरूको साक्षीमा
व्यक्तित्वहरूको साक्षीमा तिमी अनितालाई
तिमी अनितालाई आजको यस पवित्र सभामा
आजको यस पवित्र सभामा
आफ्नो पत्नीको रूपमा स्वीकार गरी
आफ्नो पत्नीको रूपमा स्वीकार गरी प्रेमको चिन्ह स्वरूप यो औँठी लगाइदिँदछु।
प्रेमको चिन्ह स्वरूप यो औँठी लगाइदिँदछु। हो, लगाउनुहोस् आरामले। यता हेर्नुहोस्, यता अनुहारमा, अनुहारमा नानी उता हेर्नु। हो, जोरदार ताली, ताली पुगेन। ल, हुन्छ। ल, नानी खुसी हुनुभएछ आजदेखि कन्फर्म भयो भनेर। अघि औँठी नउन्जेलसम्म नलाउन्जेल कन्फर्म थिएन रहेछ उहाँ।
एक परमेश्वर, मण्डली र यतिका आदरणीय व्यक्तित्वहरूको साक्षीमा
मण्डली र यतिका आदरणीय व्यक्तित्वको साक्षीमा तपाईँ सागर महतराज्यूलाई
तपाईँ सागर महताराज्यूलाई
आजको यस पवित्र सभामा
आजको यस पवित्र सभामा
आफ्नो पतिको रूपमा स्वीकार गरी
आफ्नो पतिको रूपमा स्वीकार गरी प्रेमको चिन्ह स्वरूप यो औँठी लगाई
प्रेमको चिन्ह स्वरूप यो औँठी लगाई दिँदछु। ल, जोरदार ताली बजाउनु। हामी क्यान्डल अहिले दुईजना तपाईँहरू अलिकति बिस्तारै अगाडि आउनुहोस्। एउटा चाहिँ एक एकजनाले एउटा एउटा क्यान्डल बोक्नुहोस्। यो चाहन्छु। ताली बजाउनुहोस्, फोटो खिच्नुहोस्। खुवाउनुहोस् भन्ने मेरो सल्लाह छ। ल, पहिले भाइले बहिनीलाई खुवाउनुहोस्। ए सरी, बहिनीले भाइलाई खुवाउनुहोस्। बहिनीले भाइलाई। ल, ठिक छ, खुवाउनुहोस् त। नानी समात्नुहोस्, केक समात्नुहोस्। हो, ठिक छ, बाबुलाई खुवाउनुहोस्। सबैजना जोर ताली बजाउनुहोस्। हो, ल, बाबुले पनि उहाँलाई त्यही टुक्रा खुवाउनु भयो हुन्छ। ल, हो। Marriage certificate. अघि नै हामीले बाइबलको भनेको शब्द, "The is not good that the man should be alone. I will make him a helper suitable for him." Genesis 2:18. ल, म यहाँको बिचमा पढेर सुनाउनेछु। The holy matrimony between Mr. Sagar Mahatara, son of Mr. Top Bahadur Mahatara, a resident of Tulsipur Sub-Metropolitan City, 6, Dang, and अब चाहिँ मिसेस हुन्छ होला, होइन? Miss Anita Acharya, daughter of Mr. Yam Bahadur Acharya, a resident of Lumbung Rural Municipality 4, Sindhupalchok, was solemnized at Thali Durami Church in Kageshwari Manara 6, Kathmandu, on 12th May 2025, 9th Baisakh 2082, in the presence of God, the Father, the Son, and the Holy Spirit, and witnesses by the congregation. अनि तल विटनेसेसहरू, साक्षीहरू छन्, पास्टर टोप बहादुर महतरा, अनि यो ग्रुमको फादर, ग्रुम्स फादर, अनि त्यसपछि आएर मिस्टर मनोज आचार्यज्यू, ब्राइड्स ब्रदर। अनि यहाँ उहाँले सिग्नेचर गर्नुभएको छ। अनि सोलोमनाइजर भनेर भनेको छ विवाह दिने रेभरेन्ड राजु लामा। यो प्रमाणपत्र म उहाँहरूको हातमा वितरण गर्नेछु। जसै म प्रमाणपत्र वितरण गर्ने सबैजना जोरदार ताली बजाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
आशिष दिनुहोस्। हुन्छ, हामी प्रार्थना गरौँ। हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हाम्रो सागर महतरा र प्रभु अनिता आचार्य, जसले एकसाथ मन्जुर भएर प्रभु यहाँनिर जीवनभरि एकसाथ रहने, जिउने र तपाईँसँग जुन करार बाचाहरू बाँधेका छन्, उनीहरूको जीवनमा प्रभु तपाईँको आशीर्वाद रहेको होस् भनी हामी प्रार्थना गर्दछौँ। प्रभु, तपाईँको दया र अनुग्रह रहेको होस्। Hallelujah, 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 hallelujah. प्रभु, तपाईँको आशीर्वाद रहेको होस्। Hallelujah, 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 hallelujah. स्वर्गमा विराजमान हुनुहुने हाम्रा महान परमेश्वर पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर, हामी तपाईँको नाउँमा आशिष बोल्दछौँ। विशेष प्रभु हाम्रो सागर महतरा र हाम्रो अनिता आचार्य, यी दुवैजनालाई तपाईँको आशीर्वादको हात राखिदिनुहोस् र उनीहरूले यहाँ गरेका जीवनभरि सँगै जिउने, सँगै रहने
लागि महिमा भएको होस्। मैले एउटा गीत बनाएको थिएँ, विशेष गरी आशिष दिनलाई। के छ?
हो दिदी, पानी खाने हो? जय मसीह। म त उहाँलाई चिन्दिनँ है। दिदी। अब मैले पनि खाना खान लागेको। अब मेरो भिडियो खिच्ने कोही। यी हेर्नुहोस् गाइज।
बाटो होइन।
अब हामीले लन्च गर्न लाग्यो। दिदी, यो लाउनु त।
के लाउनु?
भिडियो बनाइदिनु। मैले सबको बनाइदिन्छु क्या, सबको बनाइदिन्छु।
उता जाने हो?
क्याम्पसमा लाग्नु
सब गराइस्।
के हो, मलाई थोरै ल्याऊ, सबै हाल्नै भ्याइन।
भिडियो गराउने नेपाली बोरोले लग्यो भने मलाई त नेपाली बोरोले लग्यो अरे।
कसले?
कहाँ लग्यो नेपाली बोरोले?
कहाँ?
नेपाली बोराले कहाँ पुऱ्यायो?
कसलाई?
तैँले भिडियोमा हालेको।
त्यस्तै टिकटक बनाएको त भइगयो। के अरे, त्यो हेरिसक्नु भयो?
हेर्नु न, पैसा पनि चाहिएपछि भने अस्ति ज्वाइँले कस्तो गर्नु?
ल हेर्नु गाइज, यहाँ दुलाको बुवा हुनुहुन्छ हाम्रो भिनाजु। हजुर। भिनाजु त धेरै राम्रो हुनुहुँदैन, छोरो चाहिँ लास्टै राम्रो रहेछ। छोरोलाई साँच्चै मैले देखाएको थिएन नि त। भिनाजु त बुढो भएर नराम्रो देखायो होला। ओ यहाँ फेरि
त्यो पिर मान्ने भएको हुन्छ नि मेरो।
दुलाको आमा हुनुहुन्छ।
आन्टी हुनुहुन्छ।
ओ उहाँ आन्टी हुनुहुन्छ। उहाँ चाहिँ के अरे, म पनि आन्टी परेँ होइन त। के भन्नुभयो दिदी?
पिरका त एउटा छेउ पनि छैन क्या।
के को पिर?
तपाईँहरूले मैले।
जे सबैसँग भेट भयो, एकदम रमाइलो लाग्यो। ए मजा भयो, टिकटक सिकटक बनाइयो।
त्यहाँ खोजिदिनुहुन्छ
दुला खोजिदिनुहुन्छ र मलाई? ल उहाँले चाहिँ मलाई दुला खोजिदिने अरे, अब यस्तै गरेर बिहे गर्ने अरे कि अब। अब जाने होइन?
जाने हो अब।
कस्तो मजा आयो बिहा खाएर दिदी?
एकदम, एकदम, एकदम।
लास्टै मिठो रहेछ है बुतिनी खानेकुराहरू। मजा आयो, क्रिस्चियनको बिहा खाएर मजा आयो गाइज, एकदम टेस्टी खाना रोयल प्यालेसको।
हाम्रो दिदी भिनाजुको छोराको बिहा